Sai Ram. We will be doing, आज हामी silence meditation गर्छौँ। Concentrate and focus on Baba's form in front of your eyes, or concentrate and focus on the light if you have got a light in front of you. Whatever you do, try to concentrate and focus. Close your eyes now. I'll say 3 ohms and then we'll just go quiet for a little while. Okay? Oh. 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 Close your eyes with your back straight. Sit still. Focus your mind on Bhagwan Baba's form. Open your eyes only when I say, rub your hands together and cup your eyes.
Rub both your hands together. Feel the energy, the heat coming out of your hand. And put it against your eyes. Sai Ram. अघि मैले चेक गरेको सुनेन गुरु ब्रह्मा गुरु विष्णु। म म्युटमा थिएँ रहेछु के। म चाहिँ गरिराखेँ अनि म त अनि पछि त्यसपछि मैले रब आइज मात्रै भने के।
हजुर, ओमकार पनि ओम मात्रै सुन्यो, बाँकी सुनेन, त्यो प्रब्लम भएको होला।
मैले म्युट गरेर रहेछु के। मैले अनम्युट गर्ने बिर्सेछु।
ठिकै छ।
ल, ठिकै छ। अब आज हामी के गर्ने भने 10 अवतार, हामीले 10 अवतार त सुनेको छ नि है। मत्स्य अवतार, कूर्म अवतार, बाराह अवतार, ब्राह्मण अवतार, के अरे नरसिंह अवतार, वामन अवतार, योहरू त हामीले सुनेको छ नि।
हजुर हजुर।
है, त्यसको बारेमा आज हामीले चाहिँ मैले किन बिचबाट सुरु गर्न लागेको भने नि यो फोर्थ हिरण्यकश्यपको अवतारबाट हिरण्य के अरे नरसिंह अवतारबाट म आज सुरु गर्छु।
हस्।
किनभने त्यसमा चाहिँ के छ भने 12 अवतारमा कसरी चाहिँ यो दाजुभाइ मिलेर चाहिँ हिरण्यकश्यपले चाहिँ कसरी चाहिँ नि उसको हाम्रो पृथ्वी मातालाई लुकाएर राख्या भएर चाहिँ कसरी विष्णु भगवानले जन्म लिएर चाहिँ निकाली बक्स्यो भनेर अलिकति छुन्छु। अनि त्यसपछि म चाहिँ नरसिंह अवतारको कुरा गर्छु।
हस्।
करोडौँ करोडौँ वर्ष अगाडि जब कि यो पृथ्वीमा जल मात्रै थियो हैन, धेरै जलले भरिएको थियो, त्यो बेलादेखि नै बेला बेलामा प्रलय हुँदै चेन्ज हुँदै प्रलय हुँदै चेन्ज हुँदै विष्णु भगवानले चाहिँ आफ्नो चाहिँ 10 अवतारसम्म आफ्नो स्वरूप चेन्ज गर्दै गर्दै यहाँ पृथ्वीमा आएर सधैँ आफ्नो सन्तानलाई रक्षा गरिबक्सेको थियो। जब जब चाहिँ हामीले ह्युमनले चाहिँ हामीले चाहिँ पुकारेर विष्णु भगवानलाई आइबक्स्यो सेभ अस भनेर बोलायौँ, तब तब विष्णु भगवान चाहिँ आएर हामीलाई सधैँ सेभ गरिराखिबक्सेको छ अहिलेसम्म। एकचोटि के थियो भने हिरण्यकश्यप र हिरण्यकश्यप भने दुईजना डिमन्सहरू थियो। अनि हिरण्यकश्यप चाहिँ ठुलो दादा थियो, हिरण्यकश्यप चाहिँ सानो थियो, भाइ थियो। अनि एक दिन त उनीहरूलाई के भएछ भने उनीहरूलाई आफ्नो बलको यति घमण्ड थियो, यति घमण्ड थियो, यति घमण्ड थियो, हामी बलियो छौँ भनेर कि त्यो हिरण्यकश्यपले चाहिँ सानो चाहिँले चाहिँ के सोचेछ भने म चाहिँ अब पृथ्वी मातालाई नै आफैसँग राख्छु, लुकाएर राखिदिन्छु भनेर उसलाई घमण्ड आएर उसले के गर्छ भने पृथ्वी मातालाई नै जुरुक्क त्यो उ गरेर लिएर गएर चाहिँ समुद्रभित्र लुकाइदिन्छ, होइन? अब त हाहाकार मच्चियो, अब के गर्ने? पृथ्वीमा सबै मान्छेहरूलाई पनि गाह्रो भयो। अनि सबले विष्णु भगवानलाई पुकार्न थाले। त्यसपछि के भयो भने त्यो विष्णु भगवानलाई पुकारेपछि विष्णु भगवानले चाहिँ बाराको अवतार लिएर बोर, BOAR, bore, बोरको अवतार लिएर जुन चाहिँ यस्तो दारा भएको हुन्छ नि, त्यो सुँगुर जस्तो तर यस्तो दारा भएको हो, त्यो बोरको अवतार लिएर चाहिँ तल समुद्रभित्र गएर विष्णु भगवानले चाहिँ त्यो पृथ्वीलाई लिएर आइबक्सिन्छ माथि, होइन? अनि सबैलाई त आनन्द हुन्छ। तर यसले अर्को एउटा प्रब्लम के ल्याइदिन्छ भने अब त्यो गर्दाखेरि त उसँग त झगडा गरेर ल्याउनु पर्यो नि, त्यो झगडामा चाहिँ हिरण्यकश्यपको मृत्यु हुन्छ। विष्णु भगवानले उसको वध गरेपछि हिरण्यकश्यपलाई त रिस उठ्छ, मेरो भाइलाई मारिदियो विष्णुले भनेर। अनि उसले चाहिँ बेसकन पेनेस भनेको के भने तपस्या, तपस्या गर्न जान्छ।
एउटा क्वेसन, दुई दाजुभाइको नाम हजुरले भन्नुभयो नि, हिरण्यकशिपु र अनि अर्को दुई दाजु नाम।
हिरण्यकश्यप।
कश्यप। कशिपुर र कश्यप।
हिरण्यकश्यप र हिरण्यकश्यप भन्छ, कश्यपुर भन्छौँ हामी चाहिँ। त्यो बेग्ला बेग्लै ठाउँमा बेग्ला बेग्लै हिसाबले भनेको छ, तर एउटाको नाम चाहिँ हिरण्यकश्यप, एउटाको नाम चाहिँ हिरण्यकश्यप।
कश्यप
है, कश्यपु पनि भन्छौँ हामी नेपालीहरूले, होइन?
हजुर हजुर।
अनि उहाँलाई त रिस उठ्छ, आफ्नो कान्छो भाइलाई मारिदिनु भयो विष्णु भगवान्ले भनेर। अनि त्यसपछि उहाँ चाहिँ तपस्या गरेपछि भगवान आएर चाहिँ उहाँलाई चाहिँ के गर्नुहुन्छ भने चाहिँ मलाई अनि त्यसपछि चाहिँ उहाँलाई के हुन्छ भने भगवान आएर चाहिँ उहाँलाई आशीर्वाद दिनुहुन्छ। उसले के खोजेको हुन्छ त्यो तपस्या गर्दाखेरि भने, म चाहिँ दिउँसो पनि नमरु, राति पनि नमरु, जमिनमा पनि नमरु, आकाशमा पनि नमरु, म मानिसबाट पनि नमरु, म जानवरबाट पनि नमरु, म घरको भित्र पनि नमरु, म घरको बाहिर पनि नमरु भनेर चाहिँ एउटा उहाँले बरु मलाई सधैँ अमरको एउटा वरदान देऊ भने भए हुन्थ्यो होला बरु, होइन? उहाँले त्यस्तो भन्नुभयो है। त्यसो भनेपछि तथास्तु भनेर अब आफूले तपस्या गरेपछि त भगवान्हरूले दिनै पर्छ आशिष, त्यहाँ पनि त्यही भयो। अब त्यो भएपछि उहाँलाई के घमण्ड बढ्यो भने, ओहो म त मर्दै मर्दिनँ, अब म त लाइफ लङ चाहिँ जिराख्छु, म कहिले मर्नै पर्दैन अब भनेपछि यति तमासा बिथोल्ने काम गर्नुभयो कि ऋषिहरू कहाँ गएर कहिले के गर्दैछ, कहिले के गर्दैछ, जात्रा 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 गरेपछि अनि त्यसपछि के हुन्छ भने विष्णु भगवानका फेरि सबैजना गइसिन्छ। हे प्रभु, उहाँले यो आशिष पाएपछि त हामी सबैलाई दुःख दिइराखिया छ, अब के गर्ने भनेर भन्दाखेरि चाहिँ अब उहाँहरूलाई रिस उठेर चाहिँ उहाँहरूले चाहिँ के प्लान गर्नुहुन्छ भने मान्छेहरूले चाहिँ अब हिरण्यकश्यपको चाहिँ दुलैलाई चाहिँ लगेर हामीले चाहिँ थुनिदिने। अनि त्यतिखेर नारदले आएर के भन्नुहुन्छ भने किन त्यसो गर्ने, उहाँको पनि नगरौँ, उहाँलाई थुन पनि नदिउँ, किनभने उहाँको कोखबाट जन्मिने बच्चा चाहिँ एउटा राम्रो मानव भएर न जन्मिन्छन् भनेर नारदजीले उहाँको श्रीमतीलाई लगेर आफ्नो आश्रममा राखिबक्सिन्छ। अनि त्यहाँ चाहिँ के हुन्छ त, अब नारद भगवान त सधैँ विष्णुको पूजा गर्ने, नारायण नारायण भनिराख्ने, त्यो पेटमा भएदेखि उहाँ चाहिँ भित्र सानो बच्चा भक्त प्रहलाद जो पछि जन्मिनुहुन्छ, उहाँले चाहिँ नारायणको नाम चाहिँ सानैदेखि सुनिबसिन्छ। सुनेपछि पेटमा हुँदै नै उहाँलाई धेरै ज्ञान थाहा हुन्छ। अनि त्यसपछि एक ठाउँमा गएर भक्त प्रहलाद एक दिन गएर भक्त प्रहलादको जन्म हुन्छ है, जन्म हुन्छ। अब यता हिरण्यकश्यपलाई त कसैले छुनै नसक्ने, केही गर्नै नसक्ने, अब विष्णु भगवानले पनि मार्नै नसक्ने, अब किनभने वरदान त पाइसकेको छ उहाँले। भनेपछि अब के गर्ने भनेर अनि प्रहलाद जन्मेपछि चाहिँ यही बच्चाले चाहिँ विष्णुको भक्त भएर निस्किन्छ भन्ने हिसाबले चाहिँ उहाँहरू चुप लाएर बस्नुहुन्छ। अनि प्रहलाद चाहिँ कस्तो नभन्दै प्रहलाद चाहिँ कस्तो भने जहिले पनि विष्णुको आराधना गर्ने, प्रार्थना गर्ने, होइन, यस्तो गरिराखिबक्सिन्छ। यो देखेर हिरण्यकश्यपलाई त के हुन्छ, रिस उठ्छ, आफ्नो भाइलाई मारेको विष्णुले त, तिमी कस्तो, तिम्रो काकालाई मारेको मान्छेलाई तिमीले पूजा गर्ने, तिमीले पुकार्ने भनेर रिस उठ्छ हिरण्यकश्यपलाई। अनि बच्चा झन्झन ठुलो हुँदै जान्छ, झन्झन स्ट्रङ नारायणको भक्त हुँदै जान्छ, झन्झन ठुलो हुँदै जान्छ, झन्झन नारायणको स्ट्रङ भक्त हुँदै जान्छ। अनि एक दिन चाहिँ उहाँहरूको एउटा बहिनी हुन्छ, उहाँको नाम के हुन्छ, होलिका है। अनि होलिकाले के भन्नुहुन्छ भने, दादा हजुरले केही गर्नै पर्दैन, मलाई पनि वरदान पाएको छु, त्यो वरदानमा मैले सल पाएको छु, त्यो सल ओढेर मैले बसेँ भने मलाई केहीले पनि छुँदैन, न आगो न हुरी बतास न पानी, मलाई केहीले पनि छुँदैन, म चाहिँ प्रहलादलाई काखमा लिएर बस्छु, अनि मलाई चाहिँ दन दन आगो सन्काइदिनु, अनि त्यसपछि चाहिँ प्रहलाद मरिहाल्छ, अनि म बाहिर आउँछु। तर भयो के त? भगवानको लीला, उहाँको ओढ्नी उडाइदिन्छ। त्यसरी गर्दाखेरि ओढ्नी ओढेपछि होलिकाको त्यही दहन हुन्छ। एउटा हामीले होली मनाएको त्यो कारण पनि हो, होलिकाको नाममा होली मनाएको। अनि त्यसपछि त भक्त प्रहलाद त फेरि बाहिरै आइसिन्छ। यो देखेपछि त हिरण्यकश्यपलाई त के हुन्छ, झन् रिस उठ्छ। अनि त्यसपछि सबै गार्डहरूलाई बोलाउनुहुन्छ, ल मारौँ भनेर, ए यो प्रहलादलाई मारिदेऊ भनेर। अनि त्यसपछि मलाई हजुरहरूले मार्नै सक्नुहुन्न, मेरो भगवान्ले मलाई प्रोटेक्ट गर्नुहुन्छ भनेर प्रहलादले भनेपछि उहाँको हिरण्यकश्यपले के भन्नुहुन्छ भने प्रहलादलाई चाहिँ आफ्नो दरबारको खम्बा देखाएर, के तेरो भगवान यहाँ पनि छ, यो खम्बामा पनि छ भन्दाखेरि प्रहलादले हजुर बाबा, मेरो भगवान यो खम्बामा पनि होइबक्सिन्छ भनेपछि त हिरण्यकश्यपलाई रिस उठ्छ। अनि गार्डहरूलाई ल फोड यो खम्बा, यो खम्बा फोड्दाखेरि विष्णु यहाँबाट चाहिँ अवतारित भएर आएनन् र प्रहलादलाई बचाएनन् भने हामी प्रहलादलाई मारिदिने यहीँ नै भनेर भन्नुहुन्छ बाबा चाहिँले है। अनि त्यसपछि प्रहलादले त्यहाँ बसेर थपक्क विष्णु भगवानको आराधना गर्न थाल्छिन्छ। हे प्रभु, आज मलाई आएर बचाइबक्स्योस् भनेपछि त्यो खम्बा बड्याङ फोडिन्छ। फोडिन्छ, त्यहाँबाट के आउँछ? नरसिंह अवतार। हिरण्यकश्यपले के भनेको थियो त? मलाई जानवरले पनि नमारोस्, मलाई मनुष्यले पनि नमारोस्, मलाई राति पनि नमार्न सकोस्, मलाई दिउँसो पनि बिहानी पनि नमार्न सकोस् भन्दाखेरि के हुन्छ? सन्ध्याकाल हुन्छ। त्यतिखेर न दिउँसो हुन्छ, न राति हुन्छ, न बिहान हुन्छ। मलाई भित्र पनि कसैले नमारोस्, मलाई बाहिर पनि कसैले नमारोस् भनेपछि हिरण्यकश्यपलाई लगेर चाहिँ नरसिंह अवतारले संघार भनिन्छ नि ढोकाको, त्यहाँनिर लगिबक्सिन्छ र राखिबक्सिन्छ। मलाई जमिनमा पनि नमार्न सकोस्, मलाई आकाशमा पनि मार्न नसकोस्। नरसिंह अवतारले के गरिबक्सिन्छ भने आफ्नो काखमा राखिबक्सिन्छ। मलाई अस्त्रले पनि नमारोस्, मलाई शस्त्रले पनि नमारोस् म भनेपछि शस्त्र अस्त्र के पनि चलाइबक्सिन्न। केले चिरिदिसिन्छ? आफ्नो नङ्ग्राले है। अनि त्यहाँ चाहिँ हिरण्यकश्यपको वध गरिदिइबक्सिन्छ र संसारमा घटेको अत्याचारलाई उहाँले रोकिबक्सिन्छ। त्यसपछि अनि प्रहलादलाई चाहिँ ल आजदेखि तिमी सिंहासनमा बस भनेर प्रहलादलाई राजा बनाएर आफू फेरि वैकुण्ठ फर्किबक्सिन्छ। त्यसैले हामी भन्छौँ कि भगवानले जहाँ भए पनि हाम्रो पुकार सुनिबक्सिन्छ। जहाँबाट पनि हामीले पुकार्यो भने आइबक्सिन्छ। भगवानले जुनसुकै पनि रूप लिन सकिबक्सिन्छ। भगवानको आफ्नो फर्म भन्ने हुँदैन। बाबाको हामीले अहिले देखेको फर्म त्यो बाबाको फिजिकल फर्म हो, तर सूक्ष्म रूपमा बाबा काग भएर पनि आउन सकिबक्सिन्छ, कुकुर भएर पनि आउन सकिबक्सिन्छ, कमिला भएर पनि आउन सकिबक्सिन्छ, माछा भएर पनि आउन सकिबक्सिन्छ, सूर्य भएर पनि हेर्न सकिबक्सिन्छ, चन्द्र भएर पनि हेर्न सकिबक्सिन्छ। उहाँलाई कुनै फर्मको जरुरत छैन। बुझ्यो? त्यही सिलसिलामा मैले आज तिमीहरूलाई एउटा स्टोरी पनि भन्छु। यो स्टोरी हो भगवान श्री सत्य साई बाबाको पाला।
एक दिन एउटा ब्याधाले चाहिँ एउटा गाउँमा चाहिँ एउटा हरिण छिरेछ। त्यो हरिण देखेपछि त्यो ब्याधाले के भनेछ भने, ओहो यो हरिणलाई मार्नु पर्यो, यो हरिण हाम्रो उसमा गाउँमा छिर्यो, यसलाई मार्नु पर्यो भनेर मार्न लाग्दाखेरि एकजना बाबाको डिभोटीले के भन्छिन्छ भने, हे प्रभु म उसलाई लगेर मका राख्छु, म बाँधेर राख्छु, नमारौँ, किन हत्या गर्ने, हत्या चाहिँ राम्रो होइन भनेर भनेपछि ल त भनेर उहाँले आफ्नो घरमा लगेर त्यो हरिणलाई राखिबक्सिन्छ। एक दिन स्वामी त्यही गाउँमा पुगिबक्सिन्छ एउटा कार्यक्रमको लागि। कार्यक्रम सुरु हुन्छ, स्वामी पुगिबक्सिन्छ, कार्यक्रम सुरु हुन्छ। कार्यक्रमको बीचतिर पुगेपछि त्यो हरिण, बाँधिएको हरिण चाहिँ कसरी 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 फुत्केर त्यो भजन भइराखेको, सत्सङ्ग भइराखेको ठाउँमा आइपुग्छ। सबैजना तर्सिन्छन्, ओहो हरिण आइपुग्यो। स्वामीलाई भन्छ, क्षमा स्वामी, मैले त यसलाई बाँधेर राखेको थिएँ, कसरी पुग्यो, कसरी फुत्केछ भनेर उहाँले त्यो घरको मान्छेले चाहिँ क्षमा मागिबक्सिन्छ स्वामीसँग। स्वामीले भनिबक्सिन्छ, केही छैन, उसलाई नबान, बस्न देऊ त्यही। अनि त्यो त हरिण त्यहाँ बसेर सत्सङ्ग सुनिरहेको छ, सुनिरहेको छ। अनि स्वामीको अट्र्याक्सनले बिस्तारै बिस्तारै उसलाई पुल गर्न थाल्छ। ऊ बिस्तारै एकचोटि अलिकति एक पाइला सर्दै अगाडि जान्छ, अर्को पाइला सर्दै जान्छ, अर्को पाइला सर्दै जान्छ। आरती गर्ने बेलासम्ममा त्यो हरिण चाहिँ बाबाको चरणमा गएर बस्छ, चरणमा गएर बस्छ, दर्शन गर्छ, आरती सकिन्छ, स्वामी फर्किने बेला हुन्छ। सबैले त्यो हरिणको दृश्य हेरिराखेका छन्। अनि स्वामी अलिकति फर्केपछि, अलिकति अगाडि चाहिँ आफ्नो गाडीमा जानुपर्छ भनेर फर्केपछि अब अरूहरूलाई त बान्नु पर्यो भन्ने लाग्छ। हेर्न जाँदाखेरि त्यो हरिणले आफ्नो देह त्याग सत्यस्वामीको चरणमा गर्दै आउँछ, गइसकेका हुन्छ। अनि त्यसपछि स्वामीले भनिबक्सिन्छ, उसले सद्गति पायो, ऊ ममा लीन भइसक्यो। त्यसपछि त्यो हरिणलाई गएर दाह संस्कार गरिन्छ। भगवानको शक्ति यस्तो हुन्छ। हामीले एक विश्वास लिएर चल्नुपर्छ। त्यो हरिणले, एउटा एनिमलले त आफ्नो भित्रको दृष्टिले भगवानलाई चिन्न सक्यो भने हामी त मनुष्य झन्, हामीले त झनै चिन्न सक्नुपर्ने। तर हामी किन चिन्दैनौँ? हामी किन चिन्दैनौँ? किनकि हामीमा एक प्रकारको इगो हुन्छ, हामीमा एक प्रकारको प्राइड हुन्छ। हामीलाई रिस उठ्दैन भन्छौँ, तर हामीलाई रिस उठ्छ। कुनै न कुनै कारणवश हामीलाई कुनै न कुनै कुराले रिस उठ्छ। त्यो भएपछि हाम्रो ब्रेनले राम्रो पोजिटिभ थट थिङ्क गर्न सक्दैन। हाम्रो दिमागले पोजिटिभ थिङ्क गर्दैन। जबसम्म हामीले हाम्रो ego, pride, anger, all these negative attitudes we hold, त्यो हामी त्याग्दैनौँ भने हामी कहिले पनि भगवानसम्म पुग्नै सक्दैनौँ। त्यही भएर अत्यन्त जरुरी छ कि हामी सबै नेगेटिभिटी त्यागेर आफूलाई भगवानको शरणमा सरेन्डर गरौँ, हाम्रो शिर झुकाऊँ। किनभने हामीले अहिले नै कलियुगमा नै आफ्टर बुद्धको अवतार शिरडी साई बाबादेखि अहिलेसम्म तीनटा डिफ्रेन्ट रूपमा साई आएको देखिराखेका छौँ।
आएर हामीलाई भगवानले म यो हो है भनेर बेला बेलामा कुनै न कुनै तरिकाले चिनाइ पनि राखिबक्स्या छ। शिरडी साई बाबालाई मान्नेहरूले सत्य साई बाबालाई कसै कसैले मान्दैनथे, कति आए पनि, तर आएको जतिलाई उनीहरू फर्केर गएनन्। दर्शन गर्न जान्थे, तर उहाँहरूले के चिनिबक्स्यो त? डिभिनिटी चिनिबक्स्यो, फिल गरिबक्स्यो। अब अहिले शिरडी स्वामीको र सत्य स्वामीको मान्छेहरू यसमा चाहिँ हु is he भनेर फेरि क्वेसन आइराखेको छ। कोही चिनेर आइसकेको छ, कोही अझै पनि सांसारिक मोहमा लटरपटर भएर चाहिँ चिन्न नसकेर हु is he भनेर क्वेसनै गरेर बसिराखिबक्स्या छ। तर हामी आज जति आछौँ त्यतिजना बाबाको ह्यान्डफुल पिपल आज सरेन्डर गरौँ। I know you divine, I surrender myself. यतिले माथि गर्यो भने पनि भगवानले के भने बक्सिन्छ? जति तिमीहरूलाई मैले यहाँ आएर तिमीहरूले मलाई चिनेको छौ, मलाई त्यति मात्रै भए पनि आफ्नो डिभोटी इनफ छ। मलाई लाखौँ डिभोटी आउनु पर्दैन, मलाई लाखौँले चिन्नु पर्दैन। तिमीहरूको काम होइन चिनाउने मलाई, मेरो काम हो तिमीहरूलाई मसम्म ल्याउने। जसरी हरिणलाई भगवान श्री सत्य साई बाबाले आफ्नो चरणमा ल्याएर अनि आफ्नो चरणमा लीन गर्न दिइबक्स्यो। सम्झ त, इमेजिन गर त, त्यस्तो मृत्यु कस्तो हुन्छ होला। आहा, भगवानको चरणमा आफ्नो देह त्याग गर्ने, त्यो जस्तो डिभाइन, त्यो जस्तो ग्लोरियस, त्यस्तो जस्तो ब्लेस्ड, जो जस्तो डिभोसन के हुन्छ होला। हामीले पढेका थियौँ, हामीले सुनेका थियौँ राधाको डिभोसन, मीराबाईको डिभोसन, सूरदासको डिभोसन, सन्तहरूको डिभोसन, हामी दङ्ग पर्थ्यौँ। तर आज हामी त्यो ठाउँमा जिउँ न, उहाँहरू जस्तो भएर जिउन खोजौँ न हामी, कति आनन्द आउँछ होला त्यसमा, त्यो डिभोसनमा। कति आनन्द आउँछ होला त्यो ग्रेसमा, जहाँ कि भगवानको हात हाम्रो शिरमा हरदम रहन्छ। कति आनन्द आउँछ होला त्यो भक्तिमा, दुवैलाई, भगवानलाई पनि भक्तलाई पनि। हामी चिनिसकेको छौँ यदि स्वामीलाई भने, चिनेको छैन भने त सक्यो कुरा, तर हामी चिनेको छौँ भने त्यहाँ पुग्न खोजौँ, त्यो लेभलमा सरेन्डर गरौँ, जहाँ कि भगवान बाबाले पनि गर्व साथ मेरो डिभोटी, मेरो भक्त भनेर हामीमा पनि आनन्द लिन सकिबक्स्योस्, हामीबाट पनि आनन्द लिन सकिबक्स्योस्। जति हामी भगवानबाट आनन्द लिन्छौँ त्यति नै आनन्द हाम्रो भगवानले हामीबाट लिन सकिबक्स्यो भने त्यो भन्दा ठुलो कुरा के हुन्छ होला र संसारमा? बहुमूल्य। त्यो भगवान र भक्तको बीचको कनेक्सन अरूले देखेर वाह वाह वाह, हामीले प्राइड खोजेको होइन, तर हाम्रो डिभोसन अरूले देखेर आहा भनेर एकजनाले मात्रै पनि त्यो रियलाइज गर्न सक्यो भने त्यो जस्तो भाग्यमानी हामी कहिले हुन्छौँ होला। भगवानले त हामीलाई प्रोटेक्ट गर्न बार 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 जन्म लिइबक्स्या छ। पहिले पहिले त अझै सम्भवामी युगे युगे भनेर भन्छन्थ्यो भगवानले।
अब साईको पालामा आएर त, बाबाको पालामा स्पेसली आएर त बाबाले के भन्छ छ? सम्भवामी पदे पदे, म तिमीहरूको हर पद पदमा हुन्छु, हर पाइला पाइलामा म हुन्छु। तिमीहरूले फिल मात्रै गर्न सक्नुपर्छ मलाई, रियलाइज मात्रै गर्न सक्नुपर्छ मलाई, अन्डरस्ट्यान्ड मात्रै गर्न सक्नुपर्छ मलाई, अनि सरेन्डर गर्न सिक्नुपर्छ। त्यसपछि हेर त तिमीहरूको लाइफ कहाँबाट कहाँ जान्छ। विदाउट डिभोसन, विदाउट सरेन्डर, हामी जहिले पनि बिना पिँधका लोटा जस्तो हुन्छ, कहिले यता कहिले उता, कहिले यता कहिले उता। हामीलाई रियलाइजेसन आउनको लागि we have to surrender. We have to surrender. Once we surrender, then we realize what the divine is, what divinity is, how it works. बुझ्यौ? त्यस्तै गरेर मलाई 10 अवतारकै स्टोरी तिमीहरूलाई बिस्तारै बिस्तारै भन्नु छ। अर्को हप्ताबाट चाहिँ म मत्स्य अवतार, जुन चाहिँ पहिलो अवतार हो, म त्यहाँबाट सुरु गर्छु क्लास, 10 अवतार नसकुन्जेलसम्म। अनि हामी यो फोर्थ नरसिंह अवतारमा आइपुग्दाखेरि चाहिँ म छोटकरीमा मात्रै भन्छु, किनभने यो रिकर्डेड छ, यो सुबुहरू सबैलाई हालिहालिन्छ क्लासको उसमा, यसको लिङ्क उनीहरूले हेर्दाखेरि बुझिहाल्छन् आज क्लासमा के भएको रहेछ भन्ने कुरा। त्यसकारण चाहिँ फोर्थमा आउँदाखेरि एकदमै सर्टमा प्रहलादको भनिन्छ हैन, त्यसपछि 10 अवतारसम्म, आज कल्की अवतार साई अवतारसम्म लगेर अनि टुङ्गो लाउने है। ल भन, अब यो आजको लेसनबाट तिमीहरूले मेन एसेन्स के पायौ त? यसको मेन एसेन्स के होला त? यसको मेन वासना के हो त? मैले के भन्न खोजेको त? संसारमा के हुँदो रहेछ? भगवान भनेको तत्त्व के हो त? भगवान भनेको फिजिकल बडी हो कि भगवान भनेको एनर्जी हो कि भगवान भनेको डिफ्रेन्ट भेरियस अवतार मात्रै हो कि के हो त? त्यो आफ्नो आफ्नो वर्ड्समा भन त। समिता।
भगवान भनेको एउटा तत्त्व हो। हामी भगवानलाई फिजिकली भन्दा नि आफूले कण कणमा फिल गर्ने हो। भगवान सर्वव्यापी भइसिन्छ र आफूले अनुशासनमा बसेर सत्य वचनलाई आफ्नो साथमा राखेर कर्म गर्यो भने भगवानले हामीलाई रक्षा गरिबक्सिन्छ अनि रक्षा गरिबक्सिन्छ। अनि अर्को कुरा चाहिँ घमण्ड भनेकोले घमण्डले आफैलाई नाश गर्छ। जतिसुकै आफूले राम्रो स्किल सिक्यो अथवा जतिसुकै राम्रो ज्ञान बढ्दै जाँदाखेरि घमण्ड नगरिकन अझ मैले यसलाई अझ सिक्नु छ भनेर गर्नुपर्छ। अनि घमण्डले चाहिँ आफैलाई नाश गर्छ अनि भनेर त्यति बुझेँ मैले, अर्को बिर्सेँ।
कपिल, ठिक छ, ठिक छ, एकदमै राम्रो।
सो मैले चाहिँ के बुझेँ भनेपछि भगवान्को चाहिँ एउटा मात्रै रूप हुँदैन, like he can be in any form.
बाबु अलिकति आवाज आएन बेटा तिम्रो, अलिकति नजिक आएर बोल त।
ए आवाज आयो?
अलिकति आयो आज।
त्यसो भए एकछिन रोक्नु है, म यो ब्लुटुथ अफ गर्छु।
ल बोल त।
हेलो आवाज आयो?
आयो, ल आयो आयो।
सो फ्रम टुडेज क्लास मैले चाहिँ के बुझेँ, लाइक स्टोरीहरू त दुइटै बुझेँ and they are moral too. So त्यसको चाहिँ सम चाहिँ के बुझेँ भनेपछि like God is only not in one form, he can be like उहाँ चाहिँ जुन फर्ममा पनि आउन सक्नुहुन्छ क्या, in animal or in bird form as well. So जस्तै कि यो सेकेन्ड स्टोरीमा लाइक एउटा हिरणले पछि गएर लाइक भगवानमा सरेन्डर गर्यो नि त। एन्ड सेकेन्डली चाहिँ के बुझ्यो भनेपछि चाहिँ एट सम पोइन्ट, अब I'm talking about the ego and pride, होइन, at some point you may feel powerful at some instances, but त्यो पावरफुल छ भन्दैमा you don't have to get pride and ego, because at last you are the one getting hampered from it. And के अरे, आफूले अब जुन काम गर्यो भने होइन, just let the result be in the faith of God and surrender yourself towards the God and have full devotion and faith in Him. That's it.
Very good, very good. आज कपिलले लेखेर पठाऊ, समिता पनि लेखेर पठाऊ है। नेपालीमै लेखे पनि हुन्छ।
आमा, के अरे, यो स्टोरी चाहिँ मेन्सन गर्नुपर्छ कि पर्दैन?
नेपालीमै लेखेर पठाऊ। स्टोरी पर्दैन, एसेन्स मात्रै लेख्ने। यसको मोरल तिमीहरूले के सिक्यौ भनेर मात्रै लेखे, स्टोरी पर्दैन। है। त्यो चाहिँ मैले अलिकति छोएर आफूले पनि त्यहाँ हाल्नुभन्दा अगाडि लेखेका हुन्छु, हामीले के गर्यौँ भनेर। अनि त्यसपछि चिल्ड्रेन्स फिडब्याक भनेर राखेको हुन्छु। त्यस कारण स्टोरी तिमीहरूले पढ्दैन छुनलाई। बुझेन? खालि एसेन्स मात्रै, के के सिक्यौ आज, यसको मोरल के सिक्यौ है। ल ल, अब आज अश्वत्थामा गरौँ। ए, भजन सिक्ने हो कपिल? समिता छ अहिले?
Definitely, why not?
ल समिता, ल सिकाऊ हामीलाई।
कुन भजन गाउने आज?
अस्ति के सिकाउला हामीले? गणेशको होइन?
गणेशको, गणेश। आज कुन गाउनु?
गणेश शरणम परम पावनम गाउँला होइन? अस्ति
त्यही गर्ने है, थ्री टाइम्स।
त्यो सिकेकै छैन नि, अहिले सिकेकै छैन नि।
हस्, म गाउँ त अब। गणेश चरणं परम पावनं सत्य सायिनं गजाननं। गणेश चरणं परम पावनं सत्य सायिनं गजाननं। नित्यं स्मरणं परम पावनं सत्य सायिनं गजाननं। नित्य स्मरणं परम पावनं सत्य सायिनं गजाननं। सद्गुरु चरणं परम पावनं सत्य सायिनं गजाननं। सद्गुरु चरणं परम पावनं सत्य सायिनं गजाननं। भवभयहरणं परम पावनं सत्य सायिनं गजाननं। भवभयहरणं परम पावनं सत्य सायिनं गजाननं। गणेश चरणं परम पावनं सत्य सायिनं गजाननं। मैले रेकर्ड पनि पठाइदिएको थिएँ अस्ति नै।
के अरे, कपिल गर्न सक्छौ?
फेरि हुन्छ।
कपिलले एकचोटि ट्राई गर्छ।
कपिल एकचोटि गर्नुलाई।
अहिलेको अहिले त गर्न सक्दिनँ होला, बट नेक्स्ट क्लासमा आउँदाखेरि चाहिँ
जस्तो छ त्यस्तै, जस्तो छ त्यस्तै।
होइन।
जस्तो छ त्यस्तै।
गणेश चरणम परम पावनम
सत्य साई नाम गजाननम। सँगसँगै गए पनि हुन्छ नि।
ननम। अनि गणेश शरणं परम पावनं सत्य सायिनं गजाननम। अनि भवभयहरणम।
होइन, नित्य स्मरण, नित्य स्मरण परम पावनम।
नित्य
नित्य स्मरणम।
परम पावन, यसो गर्दा नि हुन्छ। मैले एक लाइन गाउने अनि कपिल बाबुले चाहिँ एक लाइन पछि भन्ने, त्यसो गर्दा नि हुन्छ। हुन्छ। अनि उसलाई त्यो सजिलो हुन्छ के, लिरिक्स त्यो लय बिर्सिँदैन के। यो अलि लामो भजन भएर अलिकति लिरिक्स लामो भएर गाह्रो हुन्छ, होइन?
नित्य स्मरणम पछि के हो?
लिरिक्स लामो छ
अनि त्यसपछि के हो? त्यो चौथो लाइन के हो? नित्य स्मरणम परम पावन।
नित्य स्मरणम परम पावनम सत्य साईनाम गजाननम। सद्गुरु चरणम परम पावनम सत्य साईनाम गजाननम। भवभयहरणम परम पावनम सत्य साईनाम गजाननम।
अनि लास्टको के रे?
सक्यो क्यारे? भवभयहरणम।
नित्य स्मरण होइन।
होइन।
होइन, सद्गुरु चरणम परम पावनम।
परम पावनम सत्य साईनाम गजाननम। भवभयहरणम परम पावनम सत्य साईनाम गजाननम। सक्यो। अनि त्यसपछि अर्को फास्ट हुन्छ।
भवभयहरणम परम पावनम
पावनम सत्य
सत्य साईनं गजाननम।
गजाननम।
ल, म यहाँ लेखिदिन्छु। ल, च्याटमा लेखिदिन्छु ल।
मलाई एउटा आज कन्फ्युज भएको कुरा सोध्छु है हजुर।
ल, पख है एकैछिन। ल ल, सोध।
हजुरले अघिको सुरुमा चाहिँ करोडौँ वर्ष अगाडि पृथ्वीमा पृथ्वी जलामय थियो, होइन? करोडौँ वर्ष अगाडि पृथ्वी जलामय थियो। अनि जलामयमा चाहिँ अनि अब सङ्कट आयो पृथ्वीमा, होइन? एकदम सङ्कट आएर भगवान् विष्णु भगवान्को अनि अवतरित भइबक्सेको, होइन? भक्तजनको पुकारमा, भक्तजनले पुकार्दाखेरि अनि भगवान् चाहिँ अवतरित हुनुभयो पृथ्वीमा, होइन? त्यसपछि अनि विष्णु भगवान्ले चाहिँ यत्रो ठुलो त्यो के भन्छ त्यसलाई, दाँतले चाहिँ पृथ्वीलाई यसो सेफ ठाउँमा ल्याइबक्स्यो, होइन?
बाह्र।
त्यो मैले बुझेको सेफ ठाउँमा ल्याइबक्स्यो। त्यसपछि अर्को फेरि ब्लाइन्ड भयो मलाई, त्यो हिरण्यकशिपु र हिरण्यकश्यप चाहिँ कसरी अब त्यो चाहिँ मलाई बिर्सेँ मैले कि सेफ ठाउँमा ल्याइबक्स्यो। अनि
हिरण्यकश्यपले चाहिँ पहिले हिरण्यकश्यप भन्ने र हिरण्यकश्यपु दुईटा राक्षसहरूले चाहिँ, दाजुभाइले चाहिँ, होइन, एकदम आफ्नो बल धेरै भयो, होइन, उहाँहरूलाई चाहिँ हामी सबभन्दा बलियो भन्ने घमण्ड थियो के।
दाजुभाइ।
अनि त्यही भएर हिरण्यकश्यपले चाहिँ, भाइ चाहिँले चाहिँ अब म पृथ्वीलाई नै लुकाइदिन्छु भनेर पृथ्वीलाई।
लुकाउने भन्नुभयो।
अनि पृथ्वीमा त अब सबै हुन्छ, होइन? अब घाँस पात रुख सबै हुन्छ, होइन? अब जानवरहरू हुन्छ, मान्छेहरू हुन्छ। अब त्यो त सबै डुबेन त, अन्धकार भएन त? तल समुद्रभित्र लगेर डुबाइदिएपछि न सूर्य भयो, अब सबै मर्छौँ नि हामी त, होइन? अनि त्यसपछि त अब सबैले के गरे त भन्दाखेरि विष्णु भगवान्लाई पुकार्न थाले, हे भगवान् हामीलाई बचाऊ भनेर, होइन? अनि विष्णु भगवान्ले चाहिँ बाह्र रूपमा आएर चाहिँ पृथ्वी मातालाई चाहिँ हिरण्यकश्यपलाई चाहिँ मारेर पृथ्वी मातालाई फेरि आफ्नो ठाउँमा ल्याएर राखिदिइबक्स्यो।
ए, भनेपछि विष्णु भगवान्ले त्यो लुकाउनु भन्दा अगाडि यो राक्षसहरूले पृथ्वीलाई लुकाएको थियो विष्णु भगवान्ले बचाउनु अगाडि, होइन?
हो हो।
बचाउनु अगाडि उहाँहरूले आफ्नो शक्ति दुरुपयोग गरेर त्यो पृथ्वीलाई लुकाइदिनु भयो। त्यसपछि अनिकाल, अनि सबैलाई सेफ भएन। अनिकाल भएपछि अनि भगवान्ले पुकारे। पुकारेपछि अनि भगवान्ले फेरि बचाउनु भयो, होइन? त्यसपछि बचाउनु भयो अनि
अब त्यहाँ त बचाएपछि त त्यो हिरण्यकश्यपलाई त मारिदिइहालिबक्स्यो, किनभने जसले लुकाएको थियो उसलाई त अब फाइट गर्नु पर्यो नि त ल्याउनलाई पृथ्वीमाथि। भाइलाई, होइन? भाइलाई चाहिँ अब त्यहाँ समुद्र मुनि नै मारिदिइबक्स्यो, होइन? अनि बाँकी भएको दाजुलाई चाहिँ रिस उठ्यो, मेरो भाइलाई चाहिँ विष्णु भगवान्ले मारिदियो भनेर, होइन? अनि उसले झन् जङ्गलमा गएर अझै तपस्या गर्न थाल्यो, म चाहिँ विष्णु भगवान्लाई मारेर पाऊँ भनेर।
होइन? अनि त्यसपछि उसले तपस्यामा त्यसो भनेर मागेपछि मलाई रात पनि नमार्न सकोस्, दिउँसो पनि मार्न नसकोस्, मलाई जमिनमा पनि मार्न नसकोस्, मलाई आकाशमा पनि मार्न नसकोस्, मलाई भित्र पनि मार्न नसकोस्, मलाई बाहिर पनि मार्न नसकोस्, मलाई अस्त्रले पनि नमार्न सकोस्, मलाई शस्त्रले पनि मार्न नसकोस् भनेर भनेपछि त अब त्यो त सबैले मार्न नसकेपछि त अब के गर्ने भन्दाखेरि नरसिंह अवतार लिसिन्छ, जो चाहिँ कि न मनुष्यबाट मरु न जानवरबाट मरु भने आउँछ। अनि भगवान्ले के गरिबक्सिन्छ? न मनुष्य न जनावर है, लायनको जस्तो शिर, जिउ मनुष्यको जस्तो नङ्ग्रा भएको, अस्त्र शस्त्रबाट नमार भनेको छ। भनेपछि के युज गर्सिन्छ? नङ्ग्रा युज गर्सिन्छ, होइन? न भित्र मर्न सकु न बाहिर मर्न सकु, भगवान्ले के गरिबक्सिन्छ? संघारमा लगेर मारिबक्सिन्छ। न दिनमा मर्न सकु न रातमा मर्न सकोस् कसैले भन्छिन्छ। त्यतिखेर के हुन्छ? सन्ध्याकाल हुन्छ। भनेपछि त उसले मलाई नमरु भने भए बरु केहीले पनि नमर्ने हुन सक्थ्यो होला अजमरी, होइन? तर उसले चाहिँ कन्डिसन राख्यो। त्यही भएर हामीले चाहिँ प्रे गर्दाखेरि कहिले पनि कन्डिसन नराख। एक त भगवान्सँग नचाहेको कन्डिसनै राख्ने होइन। भगवान्सँग हामीले के माग्ने भन्दाखेरि हामीलाई आशिष दिस्योस्, हामीलाई विजडम दिस्योस्, हामीलाई बुद्धि दिस्योस् भनेर मात्रै माग्ने हो हामीले। बुझ्यो?
बुझेँ, बुझेँ, अब क्लियर भयो। मलाई त्यो एकदम भुल्ने बानी छ, होइन? क्लियर भयो कि भजन मात्रै भुल्दैन, यस्तो यस्तो कुराहरू भुल्छु। गाउँदैछन् कपिल।
म पनि बिर्सिन्छु, आज पनि बिहान क्लास लिँदा लिँदै बिर्सेँ। ल, यहाँ छ, ल,
सिङ्गिङ भजन क्या।
ओके, ल, कपिल सिंह।
ल ल, कपिल।
लाइक मैले आफैले मात्रै गाउने?
ल, समिताले एउटा लाइन गाउँछ अनि तिमीले गाउने है त।
तपाईँले च्याटमा पठाउनु भएको वालै होइन?
के भन्नुहुन्छ बाबाले?
होइन, च्याटमा पठाएको वाला भन्नुभएको भए चाहिँ लाइक मलाई रिपिट गर्नलाई सजिलो हुन्छ क्या।
ए,
च्याटमा पठाएको छ,
भोइस मेसेज, भोइस पठाउने?
होइन, आमाले मेसेज पठाउनु भएको छ त, त्यही वाला।
ए।
हो, त्यही वाला।
हुन्छ हुन्छ, त्यसो भए त।
ल, एक एक लाइन गरेर गर समिता।
म सुरु गर्ने हो? ओके।
हो।
गणेश चरणं परम पावनं सत्य सायिनं गजाननम्।
गणेश शरणं परम पावनं सत्य सायिनं गजाननम्।
गणेश चरणं परम पावनं सत्य सायिनं गजाननम्।
अब यसलाई रिपिट गर्ने कि अर्को सेकेन्ड लाइन भन्ने मैले?
सेकेन्ड लाइन, किनभने प्र्याक्टिस गर्ने काम त हाम्रो हो।
हो। नित्य स्मरणं परम पावनं सत्य सायिनं गजाननम्। नित्य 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 स्मरणं, नित्य स्मरणं परम पावनं। पालाई जोड दिने के, नित्य नित्य स्मरणं परम पावनं, यस्तो के। नित्य स्मरणं, निलाई जोड दिएर नित्य स्मरणं परम पावनं सत्य सायिनं गजाननम्। सजिलो छ।
ओके।
नित्य
नित्य नित्य स्मरणं।
नित्य नित्य स्मरणं। नि नि भनिसकेपछि त्यसलाई जोड दिएपछि नि ह्रस्व हो, होइन? नि नि ह्रस्व हो, नि भनिराख्नु पर्दैन। नित्य गर्ने, नि लिने बित्तिकै त्योमा जानेपछि सजिलो हुन्छ। नित्य गर्नु न।
नित्य स्मरणं परम पावनं सत्य सायिनं गजाननम्।
नित्य स्मरणं परम पावनं सत्य सायिनं गजाननम्।
सद्गुरु चरणं परम पावनं सत्य साईनं गजाननम्।
सद्गुरु शरणं परम पावनं।
सद्गुरु चरण, त्यो अलिकति लय फरक हुन्छ। सद्गुरु, सद्गुरु छिटो भनेर छिटो के, सद्गुरु चरणं, सद्गुरु चरणं परम पावनं सत्य साईनं गजाननम्।
सद्गुरु कस्तो?
सद्गुरु
सद्गुरु, म भन्छु है, म भन्छु है, म भन्छु है। फेरि अहिले कपिललाई सुन्दा सुन्दै मैले पनि बिर्सिन्छु कि। सद्गुरु चरणं परम पावनं सत्य साईनं गजाननम्।
सद्गुरु शरणं परम पावनं सत्य साईनं गजाननम्।
भव भय, फेरि एकचोटि भन्ने कि सद्गुरु, अलि लय बिग्रिरहेछ होइन, उसलाई कन्फ्युज भइरहेछ नि।
सद्गुरु चरणं परम पावनं सत्य साईनं गजाननम्।
सद्गुरु शरणं परम पावनं।
सत्य
ठिक छ, ठिक छ, ठिक छ, ठिक छ।
ठिक भइरहेछ।
प्र्याक्टिस गर्ने हाम्रै काम हो।
लजाउनै पर्दैन, हामी सिकिरहेको हो नि त।
राम्रो भइरहेछ।
एकदम नर्भस नभइकन जस्तो आउँछ त्यस्तो भन्ने, अनि त्यहाँ कहाँनिर करेक्सन गर्ने काम हो क्या, जस्तो आउँछ त्यस्तो गाउने कि।
हुन्छ, ओके, I'll start है त। सद्गुरु शरणं परम पावनं सत्य साईनं गजाननम्।
यस। भव भयहरणं, भव भव भयहरणं परम पावनं सत्य साईनं गजाननम्।
है, यहाँ भव भय भएन छ, भव
भयहरणं।
ए पख, यहाँ एकचोटि एडिट गरौँ एकैछिन। भव भय हरणम। ल भयो, ल।
भव
भव भय हरणम।
आमा, तपाईँ एकचोटि भन्नु, त्यसपछि म भन्छु।
भवभयहरणं परमपावनं सत्य साईनं गजाननम्।
भवभयहरणं परमपावनं सत्य साईनं गजाननम्।
सद्गुरु चरणं परम पावनं सत्य साईनं गजाननम्।
सद्गुरु चरणं
सद्गुरु चरणं सद्गुरु चरणं पावनं सत्य
परम
हो। कपिल, म एउटा अर्को इजी वे भन्नु तिमीलाई, माथिदेखि गर त एकचोटि। कहिले कहिले त्यसरी पनि इजी हुन्छ कि त्यो एक एउटा लाइन गर्दाखेरि पनि कहिले कहिले माथिबाट गर त।
हो, एकदमै।
अलि ट्राई गर, ट्राई गर।
त्यस्तै हुन्छ सुरुमा होइन, लाज लाग्छ, पछि त पछि दिमागमा I can, म त I have to do, I have to do भयो भने अनि राति पनि सुतिरहेको मान्छे जुरुक्क उठेर लय पक्रिने कि। मेरो पहिला 20 वर्ष अगाडि राति पनि जुरुक्क उठेर लय पक्रिने, अनि त्यसपछि त्यो दिमागमा चाहिँ म गर्छु भनेर चाहिँ अठोट चाहिँ हुनुपर्छ, इन्ट्रेस्ट चाहिँ हुनुपर्छ। नसकिने त इम्पोसिबल, नथिङ इम्पोसिबल है, मेरो विचारमा मैले अनुभव गरेको। ए 20 वर्ष अगाडिदेखि नै म अहिले जम्मा म 2-3 वर्ष मात्रै भएको फुल्ली कन्फिडेन्टली गरेको, नत्र यस्तै हो, यस्तै बिर्सिन्छ, के के बिर्सिन्छ होइन। तर म गर्छु गर्छु, त्यो एउटा भगवान्ले एउटा के कृपा भएको छ भने मैले गर्छु भनेर गरेरै छाड्छु कि, गर्छु भनेपछि गर्छु गर्छु गरेरै वचन पक्का गर्छु कि म चाहिँ, त्यो हो क्या।
अब कपिल गर त अगाडिदेखि।
आमा, यो लाइक यो सेकेन्ड वर्ड गणेश शरणम हो कि चरणम?
मैले शरणम भन्थेँ, समिताले चरणम भन्दो रहेछ।
शरणम।
किताब भजन किताबमा त्यही छ के।
It would be
ए, चरणम छ।
अँ।
ए ल, चरणमै
शरणम भने नि केही फरक पर्दैन, केही फरक पर्दैन। कुनै कुनै शब्दहरू शरणम चरणममा हुन्छ
शरण र चरण उही कुरा हो खास भन्ने हो भने चाहिँ, होइन?
उही कुरा हो, हो, हो।
चरण भनेको भगवानको पाउ हो, होइन? शरण भनेको पनि पाउमा सरेन्डर भन्ने हो।
हो।
सो स्टार्ट गरौँ त म?
हुन्छ। हुन्छ बाबु, गर्नु।
मलाई लाइक मेरो यो फर्स्ट फर्स्ट पालि नै हो नि त, सो अलिकति नर्भसनेस त भइरहेछ, त्यही पनि I try है त।
नर्भस हुनु हुँदैन।
सुरु सुरु गर्दै जाऊ, नर्भस भयो भने पनि सुरु सुरु गर्दै जाऊ। आमा पनि गर्छु, आमा पनि त्यही हो के, तिमीहरूलाई फलो गरिरहेको छु म पनि।
जस्तो जस्तो आउँछ त्यस्तै गाउनु के। जस्तै आउँछ त्यस्तो गाउने के। अनि पछि हामी भजन गर्दाखेरि सबैले जाने भने कति रमाइलो हुन्छ नि, होइन? जस्तो आउँछ त्यस्तो गाउने, यस्तै चाहिन्छ भन्ने छैन। अनि पछि करेक्सन गर्ने प्रयास गर्ने, अलिक आइहाल्छ।
हुन्छ, सो स्टार्ट गरौँ त?
हुन्छ।
हुन्छ।
है त। गणेश शरणं परम पावन सत्य साईनं गजाननं।
यो लास्टको, लास्टको, यो लास्टको बाबु, यो लास्टको, यो अहिले भनेको चाहिँ लास्टको हो, सुरुको त्यो होइन, सुरुको त्यो लय मिलेन, होइन, त्यो लिरिक्स मिल्छ, लय चाहिँ मिलेन के।
ए ए गणेश शरणं
म एकचोटि ट्राई गरौँ।
हुन्छ।
म ट्राई गरौँ। गणेश चरणं परम पावनं सत्य साईनं गजाननं। नित्य स्मरणं परम पावनं सत्य साईनं गजाननं। सद्गुरु चरणं परम पावनं सत्य साईनं गजाननं। भवभयहरणं परम पावनं सत्य साईनं गजाननं। गणेश चरणं परम पावनं सत्य साईनं गजाननं।
साउन्डै आएन बाबुको।
स्टप गरेर
लाइक म नेक्स्ट विक ट्राई गर्छु नि है, आज म मजाले सिक्छु।
ल, म सँगसँगै गर त एकचोटि, मसँग एकचोटि गर ल। गणेश चरणं परम पावनं सत्य साईनं गजाननं।
ओके। गणेश शरणं परम पावनं सत्य साईनं गजाननं।
नित्य स्मरणं परम पावनं सत्य साईनं गजाननं।
नित्य स्मरणं परम पावनं सत्य साईनं गजाननं।
सद्गुरु चरणं परम पावनं सत्य साईनं गजाननं।
सद्गुरु शरणं परम पावनं सत्य साईनं गजाननं।
भवभयहरणं परम पावनं सत्य साईनं गजाननं।
भवभय हरणं परम पावनं सत्य साईनं गजाननं।
Very good. अब प्र्याक्टिस गर्ने काम हामीहरूको हो। त्यो लयमा समिताले अस्ति पठाएको छ, त्यो लयमा अब प्र्याक्टिस गर्ने काम हाम्रो हो। हस्, ल हात जोड। असतो मा सद्गमय तमसो मा ज्योतिर्गमय मृत्योर्मामृतं गमय। ॐ शान्ति शान्ति शान्तिः। सर्वेषां स्वस्तिर्भवतु। सर्वेषां शान्तिर्भवतु। सर्वेषां पूर्णं भवतु। सर्वेषां मङ्गलं भवतु। ॐ शान्ति शान्ति शान्तिः। ओम जय संजय बाबा, स्वामी जय संजय बाबा। सत्य सनातन निर्मल, सत्य सनातन निर्मल, हे जगत के दाता। ओम जय संजय बाबा। सुमधुर सुन्दर वैभव कमल दलेक्षण हे, स्वामी कमल दलेक्षण हे। काषायाम्बर धारण, काषायाम्बर धारण, पंकज चरण नमो। ओम जय संजय बाबा। परमधाम परमेश्वर परमानंद नमो, स्वामी परमानंद नमो। परम पूज्य साईश्वर, परम पूज्य साईश्वर, आत्मानंद नमो। ओम जय संजय बाबा। लक्ष्मी नारायण मूर्ति शुभदायक भगवान, स्वामी शुभदायक भगवान। सकल जगत के रक्षक, सकल जगत के रक्षक, मंगल कर प्रभु हे। ओम जय संजय बाबा, ओम जय संजय बाबा, ओम जय संजय बाबा। सत्य सनातन निर्मल, सत्य सनातन निर्मल, हे जग के दाता। ओम जय संजय बाबा, ओम जय संजय बाबा, ओम जय संजय बाबा। ओम शांति शांति शान्ति। समस्त जीवा सुखिनो भवन्तु। समस्त जीवा सुखिनो भवन्तु। समस्त जीवा सुखिनो भवन्तु। ओम शांति शांति शांति। जय बोलो भगवान श्री संजय साई बाबा की जय।
जय।
जय बोलो भगवान श्री संजय साई बाबा की जय।
जय।
जय बोलो भगवान श्री संजय साई बाबा की जय।
जय।
चरण स्पर्श भगवान बाबा, त्वं शरणं मम। Please guard us and guide us, Bhagwan. Bless us immensely, abundantly, Bhagwan Baba. We put ourselves at thy divine lotus feet, Bhagwan. चरण स्पर्श भगवान। साई राम बच्चाहरू।
साई राम।
साई राम।